चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
गुरुजी।
त्यही फलित नै सुरु गरौँ न आज।
मैले दिउँसो हजुरलाई एउटा मेसेज पनि छोडेँ,
त्यही फलित सुरु गरौँ।
दिउँसो मेसेज छोडेको थिएँ खासै।
सम्राट सरको के छ क्लास त्यो लिउँ न।
आज हाम्रो मैले दिउँसो सूचना जारी गरेको थिएँ, त्यही अनुसार हामी कुण्डलीमा छिर्दैछौँ आज।
हजुर।
कुण्डलीमा छिर्छौँ।
कुण्डली प्रकरणमा दिउँसो ग्रुपमा मेसेज भेट्नु भएको थियो होला। त्यसै अनुसारले गर्दा अस्तिको दिन हामीले के सम्बन्धी छलफल गरेका थियौँ? चन्द्र स्पष्ट,
चन्द्र स्पष्ट सकियो।
यहाँहरूमध्येमा यहाँ मात्रै आएर ज्योतिषको जस सिक्ने को को हुनुहुन्छ? एकपल्ट हात उठाउनु त।
के अरे?
यहाँ मात्रै, यहाँ हाम्रो जुन व्यावहारिक ज्योतिष अनलाइन कक्षामा मात्रै आएर ज्योतिष सिक्नु हुने को हुनुहुन्छ? त्यहाँ अगाडि कहिले ज्योतिष नसिक्नु भएको? एकजना रोशन भेटवाल हुनुहुन्छ, अरू?
हजुर, म चाहिँ एकदम
किताबमा त पढेको गुरुदेव, अब अरू गुरुजीहरूले त पढाउनु भएको थिएन।
इष्टकाल भयात भवोक त्यति नै सिकेको थियो।
होइन, धेरै फोकस गर्दा म भर्खर सिकेकाहरूबाट फोकस गर्ने भएको हुनाले अरू त बुझिहाल्नुहुन्छ, त्यही भएर कतिजना हुँदो रहेछ नोटिस गर्न खोजेको।
इष्टकाल भयात भवक त्यति मात्रै सिकेको थियो अगाडि चाहिँ, त्योभन्दा अरू चाहिँ थिएन।
नाम जुराउनु मतलब चिना प्रकरणमा एक दुईजना नयाँ हुनुहुन्छ होइन त?
गुरुकुलमा गुरुजीहरूले नारायण गर्न जाँदाखेरि यसरी नाम जुराउनुपर्छ भनेर सिकाइदिनु भएको थियो, त्यति हो।
ल हुन्छ, हामी अस्तिदेखि क्लास नियमित लिइरहनु भएको छ होला, नियमित लिनुभयो भने हाम्रोमा सजिलो हुन्छ। यदि
हजुर हजुर, एक दिन छुटेको थियो, युट्युबमा हेरेँ।
युट्युबबाट एकदम गुरुजीले लिङ्क उपलब्ध गराउनु भएको छ, एकदम ठिक चल्दैछ हाम्रो। अब हामीले अस्तिको दिन हामीले सूर्य स्पष्ट गरेका थियौँ, प्रथम लग्न पनि निकालेका थियौँ। एकपल्ट भनिदिनु होला, प्रथम लग्न र सूर्य स्पष्ट कति कति थियो?
लग्न थियो 4 25 27 45।
त्यो के थियो 4-25 वाला?
त्यो लग्न।
हजुर, प्रथम लग्न भनेको थियो नि त हामीले।
4 25 27 45 थियो।
अनि चन्द्र स्पष्ट कति निस्किएको थियो?
स्पष्ट चाहिँ 7 16 7 16 13 15।
7 16 13 15 हो र?
13-7 होला गुरुजी।
13 13 7 13 7
13 7 है। अब हामीले हाम्रो कुण्डली कुन अनुसारले बस्छ भनेर नि अस्ति मैले यसो त्यो ड्रइङ गरेर देखाएको थिएँ।
हजुर हजुर।
हजुर।
त्यही अनुसारले हाम्रो कुण्डलीको सुरुमा कति नम्बर हुन्छ?
5।
सुरुमा अब 5 नम्बर हुन्छ, सिंह राशि हुन्छ।
लग्न जुन हुन्छ।
5 नम्बर हुन्छ। त्यही अनुसार हामीले अरू ग्रह कुन कोठामा पर्छन् भनेर हामीले भरेका छैनौँ,
भरेको छैन अरू कुरा।
अरू ग्रह भरेको छैन भनेपछि हजुरहरू कतिजनालाई थाहा छ चिनामा कतिवटा कुण्डली हुन्छ भनेर?
12।
16वटा।
सामान्यतया चाहिँ हाम्रो नेपालतिर 8वटाको चलन छ है। नेपालमा चलेपछि
गुरु यो षोडश वर्ग पनि भन्छ नि, 16वटा हो त्यो चाहिँ।
16वटा हुन्छ। एउटा मैले 32वटा कुण्डलीवाला पनि चिना देखेको छु, तर नेपालमा हाम्रो धेरै चलेको चाहिँ एउटा टिप भनिन्छ।
हजुर,
टिपमा जम्मा एउटा कुण्डली हुन्छ, लग्न कुण्डली हुन्छ र चन्द्र कुण्डली भएर उता राखिदिएर दुईटा कुण्डली बनाइया हुन्छ।
हजुर।
अनि यो हाम्रो चिनामा चाहिँ अष्टवर्गीय कुण्डली भन्छ। यसमा अष्टवर्गीय भन्दा चाहिँ 8वटा कुण्डली हामी बनाउँछ चलेको छ।
मेरामा त दुईटा कोठा मात्रै छ।
दुईटा मात्रै भयो भने तपाईँको त्यो टिप भयो, चिना भएन। टिप बनाउनको लागि ग्रह स्पष्ट गरिरहनु जरुरी पर्दैन, त्यो पात्र हेरेर बनाउन सकिन्छ टिप चाहिँ। चिनाको लागि चाहिँ तपाईँले ग्रह स्पष्ट नगरिकन चिना बनाउनु भने त्यो हुँदै हुँदैन, गलत हुन्छ एकदम। चिना बनाउन जम्मा नाम जुराएपछि चिना बनाउन जम्मा 10 मिनट टाइम लाग्छ भने, टिप बनाउनलाई 10 मिनट टाइम लाग्छ भने चिना बनाउनलाई चाहिँ हामीलाई लाग्छ निकै नै। एकदम हात बस्दाखेरि पनि 3-4 घन्टा चाहिँ लाग्छ त्यो हिसाब गरिसक्नलाई, धेरै हात बस्दाखेरि, नत्र जम्मा जम्मै 1 देखि 1.5 दिन राखिदिन्छु म चाहिँ। 1.5 दिन हुन्छ हामी जस्तो 1.5 दिन हो चिनाको लागि।
हजुर।
अगाडि हामी हाम्रो कोर्सतर्फ जाउँ। अब आज हामी के गर्छौँ भने जस्तै अस्ति हामीले सूर्य र चन्द्र स्पष्ट गरेका थियौँ, अरू ग्रह स्पष्ट कतिले गर्नु भएको छ, कतिले डाटा राख्नु भएको छ कि छैन, त्यही विषयमा छलफल गर्नेछौँ। अरू कसैले अरू ग्रहहरू स्पष्ट गर्नु भएको छ कि छैन? मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यिनीहरू।
9वटा गरिदिएको छ मैले त।
अरू कसले? सुरुमा को रोशनजीले गर्नु भएको छ कि छैन?
छैन छैन, मैले पनि छैन।
हुन्छ, ठिक छ, त्यसैले अलिकति छलफल। फर्मुला
मैले मङ्गल बुध बृहस्पतिको पनि गरेको थिएँ, तर अस्तिको लग्न स्पष्ट गरेको हो कि अगाडिको गरेको कुनको मलाई यादै भएन गुरुजी।
मैले गरेको छु बृहस्पतिको स्पष्ट चाहिँ गर्न चाहिँ त्यो पछिबाट निकालेर माइनस गर्ने त हो नि होइन त?
ठिकै छ।
सधैँ अरूतिर प्लस गरिन्छ, यसमा माइनस गर्ने होइन त?
कति निकाल्नु,
बृहस्पति बक्री भएर अनि माइनस गरिन्छ।
तर मार्गी बक्रै हेर्नु पर्यो नि त है।
मैले यो नयाँ हामीले गरेको अनुसारले नै बृहस्पतिको चाहिँ गरेको छु।
कुन डेटबाट गर्नु?
अनि मङ्गल मैले त्यो 8 5
प्रथम लग्न निकालेबाट गर्नु भएको कि नयाँबाट?
5 इष्ट घडी भएको होला।
हामीले त्यो हजुर त्यो प्रथम लग्न निकालेको थियौँ नि त्यही डेटबाट क्या।
बृहस्पतिको कति निस्क्यो भनिदिनु त मलाई राशि अंश मलाई।
मेरो त 8 10 2 निस्केको थियो।
8 10 2 निस्क्यो।
हजुर
मेरो 8 28 12 निस्क्यो।
8 28 12 निस्क्यो तपाईँको।
हजुर,
8 28 12 त्यस्तै रहेछ। मैले चाहिँ 8 28 15 11 निकालेको छु, क्यालकुलेटर युज गरेको थिएँ मैले।
यो जस्तो नि हामीले यहाँ स्पष्ट गऱ्यौँ, अनि मसँग चाहिँ यो निर्णायक, यो पञ्चाङ्ग निर्णायक समितिले दिएको यो कुण्डली दर्शन छ, त्यहाँ चेक गर्छु, त्यहाँ चाहिँ ठिक आउँछ। फेरि यहाँ तपाईँहरूसँग कन्सल्ट गर्दाखेरि बेग्लै किन त्यस्तो भएको? आउँदा त सबैमा एउटै आउनुपर्ने हो नि, पात्रो त त्यही पञ्चाङ्ग निर्णायक समितिकै गरेको।
हो, हुनु त म्याथमेटिक्स नमिलेको हो क्या हाम्रो।
अलिकति हुन्छ तपाईँले
मल्टिप्लाई मैले नि गर्न त क्यालकुलेटरबाटै गर्न त गरेको थिएँ, तर खै के मिलेन।
फरक चाहिँ न, मैले चाहिँ साइन्टिफिक युज गरेको थिएँ, आज अलिक हतार हतारमा पाठ्यक्रम पाउनु पर्ने भयो र त्यही भएर तपाईँहरूलाई सोधेको छु।
हजुर
गुरुजी मलाई यो स्क्रिन सेयरको लागि
म एउटा फोटो पठाइदिन्छु नि ल, त्यसमा मेरो के मिलेको छैन मलाई चाहिँ थाहा छैन।
12 चाहिँ निस्क्यो मेरो,
सम्राट गुरुजी तपाईँले स्क्रिन सेयर गर्नुहुने
हजुर गुरुजी,
के गरेर दिनु पर्यो भने पक्नु ल,
भइसक्यो होला, तपाईँले अफ गरिदिइसकेपछि भइहाल्छ।
मैले अफ गरेको हुन्छ,
यता उता माथि त्यो तिनवटा
एलाउ
अथवा मलाई होस्ट दिनुभयो भने हुन्छ।
होस्ट गरिदिनु न, मेक होस्ट गरिदिनु।
म होस्ट गरिदिन्छु ल। हुनुभयो नि होस्ट।
हजुर भएँ, एकजना आइ पनि हाल्नुभयो। ल यहाँ केही देखिँदैछ?
देखिँदैछ।
हजुर।
एकछिनमा हामी छिर्छौँ, म अहिलेको हेर्दैछु कतिको बुझिन्छ यो।
बुझिन्छ गुरुदेव।
प्रथम लग्न हाम्रो यो निस्केको थियो, चालन हाम्रो 2 2 24
4 24 37।
2 24 37 थियो,
37।
2 24 37। यो सबैले ग्रह स्पष्ट गरिसक्नु भएको छ भने यसलाई मैले हटाइदिएँ, हामी अर्कोमा जान्छौँ। तत्कालै ग्रह स्पष्ट भएर यसरी एउटा कुण्डली भर्नुपर्ने हुन्छ। मैले चाहिँ डेट अर्को फरक राखेर गरेको छु यसमा। र अब यसबाट हामी जसरी तपाईँहरूले जुन कुण्डलीमा एउटा चार्ट तयार गर्नु भएको छ कि छैन, यो खालले
छ
कसरी चार्ट तयार गर्नुभएको छ, लग्न, सूर्य, चन्द्रमा यति यति डाटा छ भनेर।
छ छ
मेरो यसैलाई आधिकारिक नमान्नु है, यसमा अलिकति फरक छ यसमा।
हुन्छ।
मैले अर्को राखेर गरेको छु। यहाँनिर गर्दाखेरि 2 10 29 राखेको छु, यो त थिएन हाम्रो चलन अर्कै थियो, थोरै मिस्टेक गरेको छु मैले। त्यसो हुनाले म तपाईँहरूबाटै डाटा माग्छु कसै एकजनाकोबाट, त्यही अनुसार हामी अगाडि जानेछौँ। लग्न, सूर्य र चन्द्रमाको चाहिँ मेरो ठिक छ, लग्नको त्यही भयो। अब हामी अगाडिपट्टि
मैले दिन सकिनँ।
अगाडिपट्टि हामी अब कुण्डली प्रकरणमा जाँदाखेरि
फोन गर्दैन।
सुरुमा जाँदाखेरि हामी नवांश कुण्डलीबाट जान्छौँ।
म मिटिङमा छु कि।
हजुर।
नवांश कुण्डलीको लागि एउटा फोटो छ मसँग। नवांश कुण्डली प्रकरण, यसको फर्मुला के हुन्छ भने 30लाई 9ले भाग लगाउनु, 9ले भाग गरेर नवांश भनेको हाम्रो 30 अंश हुन्छ।
हजुर।
30 अंश भइसकेपछि अर्को राशि चेन्ज हुन्छ। नवांश भइसकेपछि त्यो 30 अंशलाई चाहिँ 9 भाग लगाउने, नव अंश, अंशलाई 9 भाग लाउने भनेपछि 30लाई 9ले भाग गर्दा कति हुन्छ त भन्दाखेरि यो तरिकाले निस्किन्छ। 3 20 6 40, 3 अंश 20 पलाका दरले हुन्छ। 3 अंश 20 पला इन्टु 9 गऱ्यो भने हाम्रो 30 अंश ठ्याक्कै निस्किन्छ यसमा।
त्यहाँ 27।
यसलाई स्क्रिनसट गर्नु होला, यो तपाईँहरूलाई यो याद नभइकन हामी कुण्डली बनाउन सक्दैनौँ। फेरि यो हिसाब एकदम याद हुनु जरुरी छ। जस्तै कुन कुन राशिको नवांश कुन हो, जस्तै 1 5 र 9 को 1 हो नवांश। मेष सिंह धनुको चाहिँ मेष हो। अथवा यसरी सम्झन सक्नुहुन्छ तपाईँहरूले, सजिलो तरिका भनिदिन्छु। जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी सम्झिने। यता 3 लाइनको लागि चारवटामा 1 2 3 4 5 6 7 8 9 10 11 12। अनि अर्को फर्मुला भनेको जस्तै हामीले केन्द्र भनेर कुन कुनलाई बुझेका थियौँ अस्ति?
1 4 7 10।
1 4 7।
1 4 7 10।
1 4 7 10।
अब यहाँ पनि त्यही छ, 1 6 4 6 7 6 10 छ, होइन त? उल्टो पाल्टो छ छन चाहिँ।
1 4 7 10।
मैले
4
सुरुमा यो सिक्नलाई मैले नजान्दाखेरि मैले आफ्नै युज गरेको थिएँ फर्मुला। जस्तै 1 5 9 जुन छ, जुनमा 1 आउँछ त्यसलाई 1 जोड, त्यसको के भयो त भन्दा नवांशक 1 नै भयो।
1 1 भयो।
अर्को छ 2 6 10 आउँछ, 10 भएकोमा 10 हुन्छ, हाम्रो केन्द्रमा जुन छ त्यसलाई मान्यता दिन्छौँ हामी।
10
अर्को 3 7 11 हुन्छ, 7मा कुन रह्यो त हाम्रो?
7।
सातै भयो।
7 रह्यो।
सातै भयो।
4 8 12मा 4 रह्यो। यो चाहिँ एकदम सजिलो तरिकाले हामीलाई सम्झिने काम दिन्छ।
12।
हजुर।
1 2 3 4 5 6 7 8 9 10 11 12 गरिसकेपछि पहिले राशि याद हुनु पर्यो। 1 भनेको कुन राशि, 5 भनेको कुन राशि, यो चाहिँ याद हुनु पर्यो। तपाईँहरूलाई सायद याद भइसक्यो होला, अस्ति जानकारी गराएको थियौँ हामीले। जस्तै 7 भनेको कुन राशि हो?
तुला।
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 नयाँहरूले एकदम यहाँबाट मात्रै ज्योतिष सिक्नेले भन्नुहुन्छ बहुत आनन्द आउँछ। 9 भनेको कुन राशि?
9 भनेको धनु राशि।
धनु।
धनु राशि।
धनुराशि।
8 भनेको
वृश्चिक।
8 वृश्चिक राशि।
वृश्चिक।
त हुन्छ, बहुत खुसी लाग्यो याद गर्नु भएको छ। ल अब हामी हेर्छौँ। अब यसको लागि हामीलाई पहिले के चाहिन्छ त भन्दा पहिले हामीलाई आफ्नो हाम्रो लग्न आवश्यक पर्छ। जस्तै एउटा कुण्डली त तयार हुन्छ हाम्रो। मैले आज कुण्डली यहाँ बनाएको रहेछु, आज तयारी गर्नुपर्ने भयो। एउटा कुण्डली लेख्नु होला त्यहाँनिर, त्यति बेरमा म यता पनि तयारी गरिसक्छु।
कोही वेटिङमा हुनुहुन्छ?
वेटिङ
वेटिङमा हुनुहुन्छ दुईजना।
गुरुजी भोलिदेखि यो मिटिङ स्टार्ट गर्दाखेरि त्यहाँ मुनिपट्टि एउटा एडभान्स अप्सन भन्ने हुन्छ, त्यहाँ चाहिँ जोइन बिफोर मिटिङ भन्ने हुन्छ, त्यसलाई क्यान्सल गरियो भने जस्तै यहाँबाट देखाउँछ एउटा अप्सन, गुरुजीले हेर्दै हुनुहुन्छ र जस्तै न्यू मिटिङ गर्दा पनि अथवा सेड्युल गर्दाखेरि पनि सेटिङबाट त देखाउँदैन होला। जस्तै मिटिङको हामीले सेड्युल गर्दाखेरि यहाँ एउटा अप्सन देखाउँछ यसले। एकपटकलाई तयारी गर्दाखेरि जहिले हुन्छ यहाँबाट जब मिटिङ सुरु गरिन्छ
माधव र सबिन वेटिङमा हुनुहुन्छ।
यहाँ मैले एडभान्स अप्सन्स भन्ने हुन्छ, यहाँ गएर चाहिँ यो इनेबल वेटिङ रुममा क्लिक गरिएन भने डाइरेक्ट एडमिट नगरिकन आउन सक्नुहुन्छ। यो सजिलो हुँदो रहेछ यसमा, मैले चाहिँ हटाएको छु यसमा। इनेबल वेटिङ रुममा हाम्रो सुरुमा यस्तो हुन्छ डिफल्टमा, यसलाई हटाइसकेपछि कसैले वेटिङमा बस्नु पर्दैन, सिधै एडमिट हुन सक्नुहुन्छ। यो तरिका
गुरुदेव माधव कोइराला वेटिङमा हुनुहुन्छ।
म हेर्दैछु है।
माधव कोइराला सबिन भण्डारी पनि हुनुहुन्छ।
आइसक्यो गुरुदेव, आइसक्यो, आइसक्यो।
हुन्छ, म यसो गर्नु पर्यो, अब गुरुजीलाई नै होस् दिनु पर्यो, मेरो स्क्रिन सेयर भइरहन्छ, त्यसो गर्दाखेरि सजिलो होला।
गुरुजीलाई नै होस्ट दिएको छु है त, त्यसैले मेरो स्क्रिन सेयर भइरहन्छ, गुरुजीलाई पनि उता काम गर्न सजिलो हुन्छ। यता म थाहा पाउँदो रहन्छु को आउनु भनेर। कुण्डलीको कोठा बनाइसक्नुभयो?
हजुर।
हजुर।
नम्बर चाहिँ नहाल्नु होला है, नम्बर हामी हिसाब गरेर हाल्छौँ। ल हाम्रो समग्रमा एउटा यही भयो। यो माउसले यसो बाङ्गो भएर नहाँस्नु होला है, यो माउसको हिसाब पर।
हाँसिँदैन गुरुदेव।
ल हाम्रो यो कुण्डली हामी कुन कुण्डलीमा जाँदैछौँ त भन्दा त्रिंशांश कुण्डली अन्तर्गत जाँदैछौँ, ए नवांश कुण्डली अन्तर्गत जाँदैछौँ है त हामी। नवांश पुरा धुलोटेमा लेखेको याद आउँदैछ। नवांशको त्यो फर्मुला याद गर्नु बुझ्नुभयो, त्यसलाई 9 भाग लगाउने भएर।
हजुर।
अब नवांशलाई 9 भाग लगाउने। अब पहिले हाम्रो हेर्ने, हाम्रो प्रथम लग्न कति छ त्यसको मान
लग्नमान 4 25 27 45 छ।
4 25 27 45 छ। 4 25 भनेको कति हो हाम्रो?
हजुर
4 भनेको 5 भयो होइन त?
5 भयो।
हजुर। अब यो कोठामा हेर्नु होला, 5 भनेको कुन नम्बरमा पर्यो?
एकमा।
पहिलो
5 भनेको 1मा पर्यो होइन त?
हजुर।
अब त्यस पछाडिको अंश कति छ हाम्रो? 2 अंश र कला भन्नु होला, कति छ अंश र कला?
25 27।
25 27। अब यहाँ हेर्नुहोस् 25 27 कुन लाइनमा पर्छ यहाँनिर?
25 27 8मा, आठौँ लाइनमा।
25 27लाई
25 27 आठौँमा होइन,
यहाँनिर छ
नौौँमा पर्छ न र।
25 27 भनेको हाम्रो 23 20 देखि माथिल्लो 26 40 नम्बर यसमा पर्यो। अब हाम्रो सुरुमा कुन राशिको नवांश भनेपछि हाम्रो 5 राशि थियो, 5 राशिको नवांश हुँदा कुन भयो? मेष भयो।
भयो।
अब यहाँबाट मेषैबाट गर्ने यसलाई मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक।
तुलो वृश्चिक।
बुझ्नुभयो?
हजुर।
हजुर।
जस्तै अर्को सपोज जस्तै हाम्रो यहाँनिर 11 नम्बर थियो राशिमा, ल के अरे हाम्रो लग्न 11 थियो,
11 छ भने 7,
7बाट गर्ने।
11 छ भने कतिबाट गर्ने?
7बाट।
7बाट
7बाट गर्ने। जस्तै प्रथम लग्न हाम्रो 10 17 57 रहेछ अरे सपोज, यहाँ मैले लेखेको नि रहेछ सुरुमा 10 17 10 थियो भने कति भयो हाम्रो? 11 भयो नि त।
11 भयो,
11 भने कति भयो? 7 भयो।
7 भयो,
अब 17 57 भनेपछि कहाँनिर पर्यो? यसमा पर्यो,
20मा पर्यो।
20मा पर्यो। भनेपछि अब ज्योतिषमा गन्दा के हुन्छ भने 7 छ भने 7ैबाट गर्नुपर्छ, 8बाट गर्न पाउनुहुन्न।
तुला।
7 8 9 10 11 12 17 57 भनेपछि यसमा पर्यो। बुझ्नुभयो कि बुझ्नु भएको छैन? नयाँ, एकदम नयाँले भन्नु होला,
अझै बुझ्दिनँ चाहिँ बुझ्दिनँ।
अलिक बुझ्नु भएन?
त्यहाँ हामीले यतापट्टि, हजुर यतापट्टि जुन चाहिँ 30सम्म गरेको छौँ नि, त्यो चाहिँ 30लाई 9ले
हजुर, 30लाई 9 भाग लगाउने, 9 अंश नवांश, 9 अंश।
9 भाग लगाएको होइन, 9 भाग लगाएको।
हजुर, भनेपछि
त्यसपछि लग्न कुण्डली।
60 कला, 60 कला बराबर एक अंश हुन्छ।
हजुर।
अनि 3ले भाग गरेपछि 9ले भाग गरेपछि 9 3 27 हुन्छ, अरू 3 बच्छ।
3 20 3।
अनि त्यसलाई चाहिँ 3 3 भयो 46 भयो, अनि 6 46 भयो, अनि 46मा 3 6 3 9 भयो, 40 र 2 60 10 भयो। त्यसै गरी यो बुझ्नुभयो?
ए ए हजुर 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 बुझ्यो त्यो त कि।
अनि अब यताको बुझ्नु भएको छ कि छैन? हाम्रो अब त्यहाँ टिपेको लग्न भन्नु त तपाईँहरूको सुरुको कति छ प्रथम लग्न?
यहाँको त्यही अस्तिको 4-25।
हजुर ल हो, त्यसैबाट जाने अब म भइहाल्यो।
4 25 27 45।
27 45। अब 4 भनेको कुनमा पर्यो?
4
लु हेर्नुहोस्, 4 भनेको कुनमा पर्यो? 4को 4 भयो।
4 भनेको 4 भयो,
4 को
25 27 भनेको कहाँनिर पर्यो? यसमा पर्यो।
यसमा पर्यो। 25 27 भनेको 26 40मा भयो।
4बाटै गर्ने। हजुर यसमा पर्यो।
26-40
4 5 6 7 8
5 6 8
आठौँमा भयो।
9
9 10
4बाटै गर्ने हो। होइन होइन एकछिन, 4 4 25
11। त 4 भनेको 5 भयो नि त,
5बाट गर्ने होइन
गुरु सिंह सिंह हुन्छ नि त, सिंह
4 भनेको 5 भयो।
5बाट गयो, त्यही त 5बाट गर्ने हो नि त।
हो 4
4 25 भएपछि 5बाट गर्नु पर्यो।
हजुर 5बाट भनेपछि 5 भनेपछि 1 भयो।
हजुर, पछाडि छ
4 25 भनेपछि 4 भनेपछि 5 भयो, 5 भनेको 1 भयो होइन।
एकबाट
1 भयो,
हजुर
अब 1बाट हाम्रो कुन लाइनमा पर्यो भनेपछि कति छ अर्को? 25 27 भनेपछि यहाँ
आठौँमा पर्यो,
25 25 27 त्यहाँ पर्यो।
हजुर अब 1बाटै गर्ने, 1 2 3 4 6 7
3 4 5 6 7
7 मात्रै भयो कि 8 भयो?
8 भयो।
8 भयो।
8 भयो।
8 भयो यहाँ।
8 8।
1 2 3 4 5 6 7 8 भयो।
26-40।
8 भयो।
लु अब यहाँ 8, अब यो सुरुको नम्बरमै 8 लेख्नुहोस्
ए
भयो। अब अरू भर्दै जानुहोस्, भर्न आउँछ नि।
हजुर
हजुर
8 9 10 11, लु कति राम्रो भयो त। 11 12 1 2 3। सुरु सुरुमा कुण्डलीमा नम्बर भर्दा धेरैपल्ट 13 14 भरिन्छ है, आदत बनेपछि मात्रै हुन्छ। 6 7। अब हामी सूर्य स्पष्टमा जाउँ। हाम्रो कोठा बनियो, लग्नले कोठा बन्छ, कोठामा नम्बरहरू लग्नबाट प्राप्त हुन्छन् हामीलाई। अनि अरू ग्रहहरू भर्न चाहिँ अब जस्तै अब जसरी अहिले हिसाब गरेर हामीले लग्न 8 नम्बर यहाँ भरेका थियौँ, त्यही तरिकाले सूर्य कहाँ बस्छ भनेर हामीले खोज्नुपर्ने हुन्छ। सूर्यको हाम्रो कति छ? 3 12 44 27 होइन त
हजुर,
हजुर,
सूर्यको। अब तपाईँहरू हिसाब गर्दै हेर्नु, 3 12 44। अब 3 भने 3 12 भनेको कति भयो? 4 भयो।
4मा पर्यो,
4को भनेपछि 4को के भयो त? 4को नम्बर पनि 4 भयो।
4 चौथो नवांश पर्छ, तुला राशिमा हुने रहेछ।
अब 4बाट हाम्रो उतापट्टि कति छ? अंश कति छ?
12
4। अनि अंश कला कति छ?
12 44
4।
12 44।
भनेपछि कुनमा पर्यो? 10लाई जितो 13।
13 20मा।
13 13।
13-20मा पर्ने भएको थिएँ।
भनेपछि यहाँ कतिबाट गर्नु पर्यो? हामी 4 भएको थियो भने 4 5 6 7।
तुला
बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छैन फेरि भन्नु
बुझेँ। 4मा पर्यो, 3 12 भनेपछि 4मा पर्यो, 4बाट यहाँ गयो भने 4 5 6 7 पछाडि छ 12 5
भयो। 4 5 6 7, 7 हो नि कन्फर्म।
हजुर
कन्फर्म हो।
7 हो भने अब 7 नम्बर कहाँ छ हाम्रो?
12मा
12औँ भागमा। यहाँनिर 7 छ भने चाहिँ यहाँनिर अब सूर्य भर्छौँ।
12
कुण्डलीमा टक्कसँगले यहाँ सूर्य लेखिदिन्छौँ। त एउटा कुरा त गरेको छु, तपाईँहरूले लग्न कुण्डली भर्नु भएको थियो कि थिएन?
भरेको थियो।
हामीले
हजुर,
नै भरेको छैन त, लग्न कुण्डली भरेको छ हामीले,
छैन।
त्यो कुण्डली बनाउनु भएको छ कि छैन?
भरेको छैन। नै
यस्तो कुण्डली चाहिँ बनाएको छ तर भरेको छैन।
कुण्डली त बनाएको छौँ, भरेको चाहिँ छैन।
लु भरिहाल्नु त अहिले सजिलो हुन्छ। लग्नमा यही हुन्छ हाम्रो।
गुरुदेव यो नवांशमा चाहिँ नि स्पष्ट गर्नु पर्दैन कति अंश कति कलामा छ भनेर।
स्पष्ट हाम्रो उयो छ त, स्पष्ट हाम्रो ग्रह स्पष्ट गरिसकेपछि कुण्डलीमा त्यो अगाडि के हुन्छ?
स्पष्ट त गरिसकेको छ नि त।
तर पनि नवांशमा हेर्नुपर्छ क्या गुरुदेव?
नवांश फर्मुला चाहिँ यही हो, यसरी भर्ने हो, त्यहाँबाट अरू हेर्ने त अर्कै तरिकाले हेर्छ।
अंश र कला हेर्छन् है गुरुदेव।
यही लग्न कुण्डली यही सार्नुपर्ने।
यही होला हाम्रो, सायद यही हुनुपर्छ, यो ठिक छ। मैले
यो अहिले बनाएकोमा भर्ने कि अर्कोमा अर्को बनाएर भर्ने गुरुदेव?
होइन, अर्को लग्न कुण्डली यो जुनमा हाम्रो लग्नमा 4 कति निस्केको थियो, 4 25 27 45 जुन निस्केको थियो त्यो अनुसार भर्ने लग्न कुण्डली भएर यो टिप्नु होला।
चन्द्रमा
सक्नुभयो कि छैन?
सकिन लाग्यो गुरुदेव।
सकियो गुरुदेव।
गरिसक्यो गुरुदेव।
अब अर्को हाम्रो लग्न कुण्डली पछाडि अर्को चन्द्र कुण्डली हुन्छ।
एकछिन ल।
हजुर।
त्यो चन्द्र कुण्डली चाहिँ यही लग्न कुण्डलीबाट नै हेर्न सकिन्छ। यसमा चाहिँ यसै पनि हुन्छ, तर सजिलोको लागि हामी चन्द्र कुण्डली बनाउँछौँ। चन्द्र कुण्डली भन्दा चाहिँ यो चन्द्रमा भएको नम्बर चाहिँ यहाँ सुरुमा हुन्छ है।
ए
ए
भनेपछि यहाँ छ चन्द्रमा हाम्रो 8 नम्बरमा छ। तिनै जुन जुन नम्बरमा जुन जुन ग्रह छ त्यही लेखिन्छ, चन्द्रमाबाट सुरु हुन्छ। चन्द्र कुण्डली भनेको सुरुमा चन्द्रमा बस्छ, 1 नम्बरमा चन्द्रमा बस्छ, लग्न चाहिँ अब हिसाब अनुसार निस्किने। ल यो एकछिनमा चन्द्र कुण्डली आफै पनि भर्न सक्नुहुन्छ यसमा।
हजुर।
अहिले यसलाई अर्को सारै तपाईँलाई हाम्रा चन्द्र लग्न कुण्डली र चन्द्र कुण्डली दुईटा भए। हामी अब नवांश सिक्दैछौँ, द्वादशांश, त्रिंशांश, सप्तमांश, होरा, दोष निष्कासन गरेर यी हामी जम्मा 8वटा कुण्डली प्रकरण सिक्नेछौँ। यसमा एउटा चाहिँ हाम्रो चलन चल्तीमा रहेको, नेपालमा चलन चल्तीमा रहेको तिना प्रकरण चाहिँ पुरा हुन्छ। पछि अनि दशा वर्ष हामी निकाल्ने क्रम सिक्छौँ। त्यसमा कुन ग्रह चाहिँ कुन दशामा लागिरहेको छ, अहिलेको अवस्थामा मान्छेलाई कुन दशा लागिरहेको छ, कुन दशामा जन्मेको थियो भनेर हामी त्यसमा विवेचना गर्नेछौँ। यो टिपिसक्नुभयो नि?
हजुर।
हजुर।
टिप्यो गुरुदेव।
हामी नवांश अहिले सूर्य भर्यौँ। अब चन्द्रमाको स्पष्ट कति थियो?
7 16 13।
7 16 13 7 होला होइन त?
हजुर।
7 16 भनेपछि 8 भयो।
हजुर।
हजुर।
8 भयो।
8 केमा पर्यो? 4 8 12 को 4 भयो।
चारमा पर्यो, चारमा पर्यो।
4 4 5 6 7 8 वृश्चिकमा पऱ्यो।
16 13, 16 13 भनेपछि 16 40 यहाँ पर्यो।
अब गन्दै ल्याउनुहोस्।
7 5 6 4 5 6 7 8।
वृश्चिकमा
त्यो 8 नम्बर यहाँनिर के कुन ग्रह लेख्नु पर्यो हामीले?
चन्द्रमा।
चन्द्रमा। यी कुण्डली बनाउन सिक्छौँ र यी कुण्डलीबाट हामी के के हेर्छौँ भन्ने कुरा चाहिँ हाम्रो अमर गुरुजीले बताउनुहुन्छ। अलिकमा ठ्याक्कै यो प्रकरण आउँछ पछि। यिनीहरू कुण्डलीको जरुरी किन बनाइन्छ, गुरुजी आउनु भएको छैन त्यहाँ भयो। बुझ्दै हुनुहुन्छ सूर्यको यो भरेको बुझ्नुभयो?
हजुर।
अब हाम्रो कति छ अर्को मङ्गलको कति छ?
11 16 54
11 16 54 अनि अन्तिममा
अनि 58।
58। अहिले एकजनाकोले गरेर गरी हेरौँला, भरे हिसाब मिलेन भने हामी इनबक्समा छलफल गरेर पनि कसको हिसाब के गल्ती भएछ त्यो विषय छलफल गर्न सक्नेछौँ। अहिले चाहिँ यही नोट गरौँ है त, 11 16 54 58 वाला नै। एउटा अलिकति जस्तै 11 16को ठाउँमा 11 17 निस्क्यो भने हिसाब हाम्रो ग्रह अर्को ठाउँ पुग्ने हुन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ यही अनुसार हामीले हिसाब गरौँ, पछि डेटमा फरक पर किन मिलेन छ भने फेरि विवेचना गरौँला, इनबक्समा हामी त्यो सल्लाह गर्न सक्छौँ। 11 16 भनेपछि कति भयो?
12 16।
12
12 भयो। 12को
4
12 4 8 12 4।
12को नवांश 4 भयो। अब उतातिर फेरि कति
16 54 भनेको 20मा भयो।
16 16 20मा पर्छ।
4 5 6 7 8 9 10
अब गर्नु किन
9मा पर्छ।
4 5 8 चारैबाट गर्नु
4 5 6 7 8 9 9
9मा पर्छ। भनेपछि अब 9 नम्बर कोठा कहाँ छ?
स्थान।
2।
दोस्रो स्थानमा 9 नम्बर छ, यो दोस्रो स्थान हो।
बुझ्नु भएको छैन भने यो फेरि बुझाउँला नयाँ कोण, तर बुझिसक्नुभयो होला। यो भनेको हाम्रो मङ्गल। बुझ्नुभयो?
हजुर।
अब बुध स्पष्ट कति निकाल्नु भएको छ?
3 0 32 42।
3 0 32 42। 3 0 पनि 0 ठिकै थियो, तर के भयो तल 32 भएको हुनाले 3 क्रस गरेर गयो।
3 1 भयो त्यस्तो, 23 1 भयो त्यस्तो।
4 4
4 भयो। 3बाट 3 एउटा 0 0 थियो भने 3 हुन्थ्यो, तर तल 32 42 भएको हुनाले 4 भयो।
4 भयो। कर्कट राशिमै पर्यो त्यसो भए यो।
4को कर्कटमा पर्यो। अब उता कति छ? त्यो नम्बरमै पर्यो।
0मै पर्यो।
भनेपछि 4को 4 भयो। 4 नम्बरका 3 4 भनेपछि 9 स्थानमा 4 नम्बर छ।
भनेपछि 4
यसमा हाम्रो कुन ग्रह पर्यो भन्दा चाहिँ बुध पर्यो।
बुध।
बुध ग्रह। अब यो बुझ्दै हुनुहुन्छ नि यहाँसम्म, एकदम सजिलो छ यो। अलिकति अर्को एउटा चाहिँ अलिकति अप्ठ्यारो अलिक अगाडिपट्टि आउँछ एक दुईवटा, कुनै कुनै सजिलै छन्, कुनै कुनै अलिकति दिमाग लाउने खालका छन्। समग्रमा अप्ठ्यारो चाहिँ केही छैन, सजिलै छ, टाइम लाग्ने मात्रै हो। अब बृहस्पतिको कति छ स्पष्ट भनिदिनु त मलाई।
8 8 28 12 58।
8 28 12 58। ल 8लाई कटेर गएपछि कति भयो?
9।
9 1
1 2 3 4 5 6 7 8 9 भनेपछि एकमै पर्यो।
एकमा।
28 12 भनेपछि
28 12 भनेपछि अन्तिममा पर्यो सिधै।
30मा 9 9मा पर्यो नि। 1 2 3 4 5 6 7 8 9मै पर्यो।
धनुमा पर्यो।
हजुर।
धनु राशिमा पर्यो।
हजुर।
9 9 राशि अघि मङ्गल भएको ठाउँमै पनि बृहस्पति पनि यहाँ नै पर्यो।
यस मित्रै घरमा परेको रहेछ भनौँ।
बृहस्पति पर्यो।
मित्रै घरमा परेछ है गुरु, राम्रो।
बृहस्पति उता पनि रहेछ, नवमांश। ठिक छ, नवांश कुण्डली यसलाई भन्छ वर्गोत्तमी भन्छ। बृहस्पति उता पनि हाम्रो नौमै छ।
हजुर।
वर्गोत्तमीलाई राम्रै मान्छ यसमा, ठिक छ। अर्को अब हाम्रो बृहस्पति भयो। बृहस्पति पछि कुन ग्रह आउँछ?
शुक्र।
शुक्र। शुक्र।
शुक्र ग्रह त सजिलो छ नि याद गर्न, आइतबारदेखि शनिबारसम्म सम्झ्यो अनि अन्तिममा राहु र केतु। शुक्रको मलाई भनिदिनु होला।
1 27 31 31।
1 27 31 31। 1 भनेको 2,
2।
2 6 10 को 10 भयो।
हजुर।
भनेको तल 27 1 2 2।
फेरि 9 नै भयो।
अन्तिमै पुग्यो यो पनि।
कन्यामा पर्यो।
1 को 2 थियो, 2बाट 10बाट गर्नु पर्यो। 10 11 12 1 2 3 4 5 6।
हजुर।
10 11 12 13 14 15 16 17 18। 18 भनेपछि हाम्रो कति हो? 6। 6मा कुन पर्यो त भन्दा शुक्र छ।
नमस्कार नमस्कार माधवजी, उद्धवजी नमस्कार।
नमस्कार गुरुदेव।
ल अब हजुरको
है
नमस्कार।
सम्राटजी, अब मेरो पालो हो।
हजुर हजुर
हजुर गुरु हेर्दै पढ्दै
हुन्छ, अब आजको कक्षा सुरु गरौँ।
हजुर।
सबै प्रशिक्षार्थीहरूलाई यो व्यावहारिक ज्योतिषको अनलाइन स्वागत गर्दछु। अब हामी आजको कक्षा सुरु गर्छौँ। आज लगभग हामीसँग समय थोरै छ, 15-20 मिनट मात्रै टाइम छ हामीसँग। त्यसैले अलिक छिटो छिटो मैले बोल्नुपर्ने हुन्छ आजको विषयवस्तु सक्नको लागि, र तपाईँहरू पनि अलिक छिटो तयारी भएर बस्नु हुन म अनुरोध गर्छु र आजको कक्षा सुरु गरिहालौँ, समयलाई खेर नफालौँ।
हजुर।
आज हाम्रो विषयवस्तु छ कालपुरुषको बारेमा छ।
हजुर।
कालपुरुष
कालपुरुष।
भनेको के, ज्योतिष शास्त्रमा यसको के अर्थ छ, कालपुरुष केलाई भनिन्छ, कुण्डलीमा यो कालपुरुष कसरी तयार हुन्छ, ग्रहहरूमा कालपुरुषको प्रभाव, कालपुरुषका तत्त्वहरू के के छन्, अनि यो कालपुरुष भनिरहेको छौँ हामीले। ज्योतिष शास्त्रमा चाहिँ यसको छुट्टै भिन्नै किसिमको महत्त्व छ, यसको दार्शनिक महत्त्व पनि छ, यसको ज्योतिषशास्त्रीय वैज्ञानिक महत्त्व पनि छ।
दर्शन शास्त्रमा पनि यसको छुट्टै महत्त्व छ। यसको बारेमा धेरै व्यापक र विशद चर्चा गर्न सकिन्छ। त्यसो त संस्कृत वाङ्मयमा धेरै प्रकारका पुरुषहरूको चर्चा गरेको पाइन्छ, जस्तो कि वेद पुरुष भनेर अस्ति हामीले वेद पुरुषका षड अङ्गहरू पढ्यौँ होइन, शिक्षा, कल्प, व्याकरण, ज्योतिष, निरुक्त, छन्द, यी वेद पुरुष भगवानका षड अङ्ग भनेर हामीले अस्ति नै एउटा कक्षामा पढ्यौँ। त्यस्तै काव्य पुरुषको चर्चा छुट्टै संस्कृत वाङ्मयमा गरेको पाइन्छ भने हाम्रो ज्योतिष शास्त्रभित्रै वास्तु पुरुषको छुट्टै चर्चा गरेको पाइन्छ भने ज्योतिष शास्त्रमै काल पुरुषको पनि चर्चा गरिएको छ। त्यस्तै गरी दर्शन शास्त्रमा पनि अन्य यस्तो पुरुषको कल्पना गरिएको छ, जसले गर्दाखेरि त्यहाँभित्रको दर्शनको गहिराइमा हामी जान सक्छौँ। त्यसैले आज यो हाम्रो कक्षामा कालपुरुष, ज्योतिष शास्त्रमा कालपुरुषका अङ्गहरू के के छन् र कालपुरुषको बाह्य र आन्तरिक प्रभाव हाम्रो शरीरमा कस्तो हुन्छ भन्ने कुरा हामी यो तपाईँहरूले स्क्रिनमा चित्रमा देख्न सक्नुहुन्छ। कालपुरुष भनेर विशेष गरी कालरूपी पुरुषलाई भन्न खोजिएको, यहाँ शब्द छ काल पुरुष छ होइन। त्यसको बाह्य शरीरको प्रभाव चाहिँ हामी कुण्डलीमा र 12 राशिहरूमा यसरी देख्न सक्छौँ। मानिलिउँ यो चित्रमा देखिएको चाहिँ एउटा पुरुष कल्पना गरिएको छ अथवा पुरुषलाई मान्न सक्छौँ हामी।
हजुर।
चित्रमा देखिएको जो पुरुष, त्यसको शिरमा मेष, त्यसपछि मुखमा वृष होइन, शीर्ष, शिरमा अनि मुखमा वृष देख्छौँ हामी। त्यसपछि मिथुन राशि अलि यो पाखुरातिर देख्छौँ हामी, छातीमा कर्कट राशि देख्छौँ, अनि पेटमा सिंह राशि देख्छौँ। त्यसै गरी कटी अर्थात् कम्मरमा कन्या राशि देखेको देखिन्छ। त्यसै गरी यो वृश्चिक राशि छ त्यो नाभिदेखि तल्लो भागमा, अनि त्यहाँभन्दा तल्लो भागमा चाहिँ त्यो गुह्य स्थान हो, त्यहाँ तुला राशि देख्छौँ। त्यसै गरी धनु राशि घुँडादेखि कम्मरदेखि मुनि र घुँडादेखि माथिको भागमा चाहिँ धनु राशि। त्यसै गरी घुँडादेखि मुनि घुँडाको भाग, घुँडाको वरपरको भाग चाहिँ मकर राशि, घुँडादेखि मुनि र कुर्कुच्चादेखि माथिको भागमा कुम्भ राशि र अनि पाउमा, दुइटै पाउमा मीन राशि हामी यो चित्रमा देख्छौँ। यो चित्र त हामीले सरसर्ती हेर्दाखेरि शरीरका, मानिसको शरीरका कुन कुन अङ्गमा कुन राशि होलान् भने जस्तो देख्छौँ हामी, तर यो यति मात्र होइन, यसको व्यापक अर्थ छ र गहन अर्थ छ। त्यो अर्थ नबुझेसम्म हामी ज्योतिषी बन्न सक्दैनौँ। त्यसैले कालचक्र, कालपुरुष अनि ज्योतिष चक्र, यी तिनवटा कुरा चाहिँ एकदम ज्योतिषीले जान्नै पर्ने कुरा छ। यिनै मध्ये आज काल पुरुषको बारेमा हामी चर्चा गरौँ। सामान्यतया कालपुरुषका कुन कुन अङ्गमा कुन कुन राशि हुन्छन् भन्ने एउटा श्लोकमा बताइएको छ। वराहमिहिरले लघु जातकमा, बृहत जातकमा यो कुरा उल्लेख गरेका छन्, अनि कल्याण वर्माले सारावलीमा पनि यो कुरा उल्लेख गरेका छन् भने वैद्यनाथले चाहिँ आफ्नो ग्रन्थ जातक पारिजातमा पनि यो कुरा उल्लेख गरेका छन्। तपाईँले यो श्लोकमा हेर्न सक्नुहुन्छ, अघिको चित्र र यो श्लोक हामी दुइटैलाई दाँजेर हेरौँ है। अब श्लोक चाहिँ हाम्रो शास्त्रको प्रमाण भयो, चित्र चाहिँ हामीले परिकल्पना गरेको दृश्य स्थूल वस्तु भयो। यो यसलाई हामी सिधा पारेर हेरौँ। यो यहाँ कालपुरुषका अङ्गहरूको सामान्य नाम दिएको छ यहाँ क्रमैसँगले। अघि चित्रमा हामीले जे देख्यौँ त्यसको नाम यहाँ दिएको छ। यो यसलाई, यो चित्रलाई चाहिँ यसो यो श्लोकलाई चाहिँ अलिकति प्राविधिक रूपमा मिलाउन पाएदेखि राम्रो हुन्थ्यो। यसमा लेखेको छ शीर्ष, मुख, बाहु, हृदय, उदराणी, कटी, बस्ती, गुह्य संज्ञानी, रुजानु जङ्गे चरणौ इति राशयो अजाद्य काल नरस्य अवयवान पुरुषाणां चिन्तयेत प्रसवकाले सद असद्ग्रह संयोगात पुष्टा सोपद्रवास्तते त पुष्टा सोपद्रवास्ते च भनेर यो आर्य छन्दको श्लोकमा लेखिएको छ। अब यसमा भनेको शीर्ष भनेको शिर, शीर्ष, मुख भनेको मुख, बाहु भनेको हातको पाखुरा, अनि हृदय भनेको छाती, त्यसपछि हृदय, उदराणी, उदराणी भनेको पेट, अनि कटी भनेको कम्मर, बस्ती भनेको नाभिदेखि मुनतिर र गुप्ताङ्गदेखि माथिको भाग, अनि गुह्य भनेको गुप्त स्थान, गुप्ताङ्गको स्थान, गुह्य संज्ञा नै यी संज्ञाहरू कालपुरुषको अङ्गमा क्रमैसँगले रहन्छन् भनेको। त्यस्तै गरी उरु, उरु भनेको कम्मरदेखि मुनि र घुँडादेखि माथिको भाग, जानु, जानु भनेको घुँडा, त्यसै गरी जानु जङ्घे अथवा जङ्गा, जङ्गा भनेको चाहिँ घुँडादेखि तल र कुर्कुच्चादेखि माथिको भाग, अनि चरण भनेको दुईटा पाउ।
भागलाई
यी राशयो अजाद्या, यी राशिहरू अजादि भनेको मेष आदि राशिहरूमा क्रमैसँग यी अङ्गहरू हुन्छन् भनेर यो चित्रमा पनि हामीले देखाएका छौँ। अर्थात् मेष राशि कालपुरुषको शिर हो, वृष राशि कालपुरुषको मुख हो, अनि त्यसै गरी मिथुन राशि कालपुरुषको बाहु अथवा पाखुरा हो, पाखुरादेखि काँधसम्मको भाग।
हजुर। मुख।
त्यसै गरी कर्कट राशि चाहिँ कालपुरुषको हृदय हो भने सिंह राशि कालपुरुषको उदर अथवा पेट हो, कन्या राशि कालपुरुषको कम्मर हो, वृश्चिक राशि कालपुरुषको बस्तीको भाग हो, नाभिदेखि तलतिरको भाग भने तुला
छाती।
एकछिन लाग्छ नि।
राशि कालपुरुषको चाहिँ गुप्ताङ्गको भाग हो। त्यसै गरी कम्मरदेखि मुनि र घुँडादेखि माथिको भाग कालपुरुषको धनुराशि हो। त्यसै गरी घुँडा मकर राशि, त्यसै गरी जङ्गा अथवा त्यो पिँडुला भन्छौँ हामी नेपालीमा, त्यो चाहिँ कुम्भ राशि कालपुरुषको भाग हो र मीन राशि कालपुरुषका पाउहरू हुन्। यो कुण्डलीमा कसरी हुन्छ त?
पाउहरू।
यसलाई कुण्डलीमा हामीले जान्नुपर्छ। कुण्डलीमा जानुभन्दा अगाडि कालपुरुषै भनेको चाहिँ के त हामीले जान्न आवश्यक छ है। कालपुरुष भनेको वास्तवमा काल भनेको समय हो र पुरुष भनेको चाहिँ बन्द गर न, काल भनेको समय हो र पुरुष भनेको चाहिँ दृश्य स्वरूप हो। त्यसैले काल रूपी दृश्य स्वरूप पुरुषलाई हामी ज्योतिषशास्त्रमा कालपुरुष भन्छौँ। सिधा अर्थमा तपाईँहरूले गहिरो नभनिकन सोझो सरल तरिकाले बुझ्नु पर्यो भने कालपुरुष हामी भगवान सूर्यलाई भन्छौँ, जसले संसारलाई के दिनुहुन्छ? समय दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, जीवन दिनुहुन्छ। यो जगतको स्थिति र विनाशको कारण नै भगवान सूर्य हुनुभएको छ। त्यसैले हामी परिकल्पना गरौँ, सूर्य नहुने हो भनेदेखि कुनै चिजको पनि सम्भावना छैन। त्यसैले कालपुरुष भनेर ज्योतिषशास्त्रमा भगवान साक्षात् भगवान सूर्य नारायणलाई बुझिन्छ। अब यसको धेरै व्यापक अर्थ छ, कालको छुट्टै अर्थ छ र पुरुषको छुट्टै छुट्टै अर्थ, शास्त्रमा यसको गहन अर्थ छ। यसलाई गहन तरिकाले बुझ्यौँ भने मात्रै अनि यो कुण्डली कसरी बन्छ भन्ने कुरा हामी कालपुरुषबाटै थाहा पाउन सक्छौँ। त्यसैले श्रुति अर्थात् वेदमा के भनिएको छ भने कालो हि सर्वेश्वरः, अथवा काल नै सबैको ईश्वर हो, सर्वेश्वर हो, अथवा कालो विभु, काल नै सम्पूर्ण हो, यो वेदले बताउँछ।
हजुर।
त्यसैले काललाई ब्रह्मवाचक शब्द, ईश्वरवाचक शब्द अथवा काललाई परमात्मावाचक शब्दका रूपमा व्यक्त गर्न सकिन्छ। श्रुतिले अथवा वेदले यस्तो बताएको छ। त्यसै गरी काललाई ब्रह्मवाचक शब्दका रूपमा, ईश्वरवाचकका शब्दका रूपमा अथवा परमात्मा, पूर्ण परमात्माका रूपमा नभइकन काल भन्नाले शून्यलाई पनि बुझाइन्छ।
ए,
त्यसैले काल भनेको शून्य हो, अनादि हो, अनन्त हो र यो काल भन्नाले मृत्यु पनि हो। यो काल भनेको सामान्य अर्थमा हामी समयलाई बुझ्छौँ, तर त्यो समयलाई हामी कसरी बुझ्छौँ?
हजुर।
एउटा स्थूल घन्टा मिनटको रूपमा बुझ्छौँ, सूक्ष्म रूपमा हामी बुझ्दैनौँ।
हजुर।
त्यसैले काल सूक्ष्म र स्थूल दुई प्रकारको हुन्छ। ज्योतिष शास्त्रमा ती दुईटै कालको छ। ती दुईटै कालबाट अनि पुरुष भनेको के भन्ने बारेमा म छुट्टै चर्चा गर्छु, पहिला कालको सकौँ हामी। त्यसैले काललाई चाहिँ हामी के भन्न सक्ने भयौँ त भन्दाखेरि अव्यक्त, शून्य। काल के हो? कसले देखेको छ काल? कसैले काल देखेको छैन। काललाई कसले व्यक्त गर्न सक्छ? कसैले व्यक्त गर्न सक्दैन। अनि काल कति छ? अनन्त छ। कहिलेदेखि प्रारम्भ भयो त्यो पनि थाहा छैन, त्यो अनादि छ, अनन्त छ। त्यसैले यस्तो काल जान्ने, कालको अध्ययन गर्ने, समयको गणना गर्ने तपाईँ हामी ज्योतिषीहरूले काल नबुझिकन हुँदैन। कालको गहन अर्थ छ दर्शनशास्त्रमा। अब काल पुरुष भनेको के त? कालको अर्थ हामीले जान्यौँ। काललाई अझ सूक्ष्म र स्थूल गरेर हामी हेर्न सक्छौँ। ज्योतिषशास्त्रमा काललाई सूक्ष्म काल र स्थूल काल भनेर विभाजन गर्नुपर्छ हामीले, त्यसरी ज्योतिषशास्त्रमा बुझ्नुपर्छ। तर दर्शनशास्त्रमा चाहिँ के छ भने काल भनेको यो समय भयो, अव्यक्त समय भयो, शून्य भयो, परमात्मा, अनन्त, ब्रह्म, ईश्वर जे भने पनि भयो, वेदले त्यसै भन्छ, दर्शनले त्यसै भन्छ। र पुरुष भनेको चाहिँ सबै जीवात्मालाई, हाम्रो सबै जीवात्मालाई शरीरका रूपमा धारण गर्ने सर्वव्यापक ईश्वरलाई पुरुष भन्छ। यसलाई फेरि सुनौँ, यी संसारका जति पनि सृष्टिका जीवात्माहरू छन् यी सबै जीवात्मालाई शरीरका रूपमा धारण गर्ने जुन सर्वव्यापक तत्त्व छ त्यसैलाई पुरुष भनिन्छ। त्यसैले काल भनेको पनि ईश्वर र पुरुष भनेको पनि ईश्वर भयो। त्यसैले ईश्वरको साक्षात स्वरूपलाई हामी के भन्छौँ? काल पुरुष भन्दछौँ। अब सांख्य दर्शनले के बताउँछ भने सांख्य दर्शनमा चाहिँ आत्मवाचक तत्त्व, आत्मवाचक वस्तु वा तत्त्वलाई पुरुष भनिन्छ। त्यसैले साकार अर्थमा विभिन्न अङ्ग प्रत्यङ्गहरूले युक्त भएको विभिन्न अवयवहरूलाई धारण गर्ने जीव आत्मा स्वरूप पुरुष हो। त्यसैले काल पुरुष भनेको हामी ज्योतिषशास्त्रमा काल रूपी पुरुष अथवा काल रूपी विग्रहवान प्रत्यक्ष देवताका रूपमा रहेका भगवान सूर्यलाई ज्योतिषशास्त्रमा काल पुरुष भनेर हामीले चिन्नुपर्छ। त्यसैले जसले ज्योतिषशास्त्रमा काल पुरुषको चिन्तन गर्दैन, भगवान सूर्य नारायणको चिन्तन गर्दैन, जसले ज्योतिषशास्त्रमा यो कालका रूपमा रहेका साक्षात उपासना गर्दैन, सूर्यका रश्मिहरूको, सूर्यका गतिहरूको, सूर्यका कलाहरूको र सूर्यका अंशहरूको जसले चिन्तन गर्न सक्दैन, त्यसलाई रहस्यमय दिव्य ज्ञान रूपी ज्योतिषशास्त्रको ज्ञान प्राप्त गर्न असम्भव प्राय नै छ।
हजुर।
त्यसैले हामीले ज्योतिषीहरूले काल भगवान सूर्य नारायणलाई ज्योतिषशास्त्रमा साक्षात कालपुरुष मानिन्छ। अब सूर्य बिना के यो संसारको कल्पना हामी गर्न सक्छौँ? सक्दैनौँ। त्यसैले सूर्य बिना कालको पनि ज्ञान गर्न सकिँदैन, उदय र अस्तको पनि ज्ञान गर्न सक्दैन, दिन र गर्न सक्दैन। यो सम्पूर्ण सृष्टि चक्र नै सूर्यमा निहित छ।
हजुर।
एक दिन सूर्य नउदाउने हो भने हामी कल्पना गरौँ त के हुन्छ? अन्धकारको अन्धकार हुन्छ। त्यसैले तमसोमा ज्योतिर्गमय हाम्रो उपनिषदले भन्छ। त्यसैले अन्धकारबाट उज्यालोतिर लाने अनि अजीवबाट जीवतिर लाने, मृतबाट अमृततिर लाने भगवान सूर्य नारायण ज्योतिष शास्त्र कालपुरुष।
अमर सरको डिस्टर्ब भयो होला सम्भवतः।
गुरुदेव अर्को फोटो देखाइदिनु न स्क्रिन।
हजुर,
अर्को फोटो काल पुरुष होइन, अर्को चाहिँ देखाउनु भएको छैन।
अमर सर अलिकति डिस्टर्ब हुनुभयो होला।
नेट लाइन गयो क्या र?
अमर सरको लाइन गयो भन्नुपर्छ।
अब हामी एकछिन पर्ख्यौँ कि अरू? ल अब अगाडि हामी हेरौँ हाम्रो आजको प्रसङ्ग अन्तर्गत हेरौँ। गुरुजी आउनुभएछ भने फेरि त्यही अन्तर्गत जाउँला। हामीले नवांश कुण्डली बनाउन सिक्यौँ अहिलेको प्रसङ्गमा।
यही काल सर्प पर्दा राम्रो होला।
अब अर्को हाम्रो कुण्डली छ द्वादशांश कुण्डली, नोट गर्नु होला।
हजुर।
द्वादशांश कुण्डली, यसको विषय स्वगृह द्वादशांश भन्छ। 30लाई 12 भाग लगाउने।
प्रक्रिया उस्तै उस्तै हो, तर अहिलेको जस्तो अलिकति अप्ठ्यारो छैन, यसमा अलिकति सजिलै छ। यो बुझ्नुभयो, यसलाई नोट गर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्नु होला। यसलाई एउटा एउटा कुण्डली लेख्नु होला। एउटा कुण्डली बनाऊ हामी यहाँनिर। सुरुमा हामीलाई के चाहिन्छ यसमा नम्बर हाल्नको लागि?
लग्न।
लग्न चाहिन्छ। हाम्रो लग्न कति छ? प्रत्येकमा सम्भव भएसम्म प्रत्येक कुण्डलीको माथि तपाईँले यहाँनिर लग्न लेखेर हिसाब राख्न सक्नुहुन्छ, फेरि पाना पल्टाइरहनु पर्ने हुन्छ। जुन कुण्डली प्रकरणमा बस्छौँ त्यसमा चाहिँ हामी प्रथम लग्न यहाँ लेखिदिन सक्छौँ सुरुमै। त्यतिखेर चाहिँ हामीले बनाउन सजिलो हुन्छ रफ गर्दाखेरि, चिनामा त त्यो भरिँदैन। लग्न कति छ हाम्रो?
4 25 27 45।
4 25 27 45। 4 25 27 45। अब यसको पनि प्रक्रिया त्यही, यतापट्टि यो नोट गर्नु भएको छ कि छैन? 12लाई 30लाई 12 भाग लगाउने, सम्झिनु भयो। द्वादशांश भनेको छ, अहिलेको नवांश थियो, नव भनेको 9 अंश भनेको 30 अंशलाई 9 भाग लगाउने, द्वादश भनेको 12, 30लाई 12 भाग लगाउने, 2 30 5, अढाई अढाईले गयो, 12 दुना 24 हुन्छ, अरू उता 12को 6ले 30 भएको हुनाले अढाई पटक गयो। यसमा अढाई पटक भनेको 2 पोइन्ट के अरे 2 अंश 30 कला। यो बुझ्नुभयो होला, बुझ्दै हुनुहुन्छ?
हजुर हजुर।
हाम्रो लग्न कति थियो भन्दाखेरि 4 25 27 45 थियो। 4 भनेको हाम्रो 5 भयो।
10 मिनट टाइम छ ल सम्राट सर।
ए हुन्छ गुरुजी, 10 मिनट पछाडि हामी हुन्छ यो सक्छौँ, हामी 10 मिनटमा सक्छौँ, अनि भोलि अरूबाट गरौँला।
त्यसैलाई आधार मानेर गरौँ न।
ल हाम्रो लग्न भयो कति छ? 4 छ, 4 25 4 भनेको 5 भयो। अब यसमा सजिलो के छ भने जस्तै अघि हामीले नवांशमा यसको नवांश यो भनेर याद गरेका थियौँ, यसमा चाहिँ त्यो पर्दैन, सजिलो यसमा त्यो छ। 4 25 27 भनेपछि 4 भनेको 5 भयो, 5 भनेको यो नम्बरमा 5 भइहाल्यो। अब मुनि कति छ? 25 27 भनेपछि कहाँनिर पर्यो?
Second last.
Second last 27मा पर्यो। र 4 भनेको 5 थियो, अब 5 देखि गर्ने यसमा सिधै 5 6 7 8 9 10 11 12 1 2 3।
3
बुझ्नुभयो? यसको सजिलो छ प्रक्रिया अहिलेकै हो, अहिलेको मैले नवांश याद गर्नु पर्छ, यसमा पर्दैन, यति नै हो यसको। जुन राशि छ त्यसबाटै गर्ने। 4 थियो, 4 5 थियो, 5 6 7 8 9 10 11 12 1 2 27मा परेको हुनाले 3 यो भयो। अब हाम्रो सूर्यको हिसाब 3 12 44 छ। 3 भनेको अब 3 भइसकेपछि यहाँको नम्बर भर्नु होला। भरिसक्नुभयो नम्बर?
टुङटुङ भरियो।
अब सूर्यको हेर्नुहोस्, सूर्य के छ, कति छ सूर्यको? सूर्यको 3 12 44 छ। 3 भनेपछि 4 भयो। 4बाट 12 44 कुनमा पर्यो त भन्दाखेरि 12 30बाट माथि यसमा 15मा पर्यो। 4 5 6 7 8 9 यसमा पर्यो। अथवा यसरी अर्को तरिकाले पनि यसलाई गर्न सकिन्छ, अलिकति सजिलो बताइदिन खोजेको। जस्तै 3 12 44 छ होइन त हाम्रो, 3 भनेको 4 भयो। अनि 12 44 यसमा पर यसबाट गर्नु पनि छैन, 4 उल्टो गर्ने हो भने पनि हामीलाई कहाँनिर नम्बर छ हेरेर फेरि सम्झिरहनु परेन, डाइरेक्ट लाउँदा नि भयो। 3 12 44 3 भनेको 4 भयो, 12 44 भनेको कुन यसमा पर। अब 4 5 6 7 8 9 यसरी पनि गर्न सक्छौँ हामीले। यताबाट गर्दा नि एउटै कुरो, उताबाट हुँदा चाहिँ फेरि हेरिरहनु परेन। 4 5 6 7 8 कति पुग्यो, 4 3 4 5 6 7 8 9, 12 30 कटेको हुनाले 9 नम्बरमा चाहिँ हाम्रो कुन ग्रह भयो त?
सूर्य।
अब चन्द्रमा हेर्नुहोस्, चन्द्रमाको 7 16 छ, 7 16 भनेको 8 भयो। अब कुन हुन्छ चन्द्रमा, कुन हुन्छ लु भन्नुहोस्।
10। 10मा।
सर्छ नि त, कति सर्यो केटीका भर अर्को।
8 9 10 11 12 1 2 16 13 भनेपछि 2 2 नम्बरमा चन्द्रमा पर्यो नि त, ठिक हो नि?
हजुर।
7 भनेको 8 8 9 10 11 12 13 14 2 नम्बरमा पर्यो। मङ्गल कतिमा पर्छ लु हेर्नुहोस्, 11 भनेको 12 12 13 14 15 16 17 18, 6 नम्बरमा पर्छ क्यार। मङ्गल 11 छ, 11 भनेको 12 भयो, 12बाट 16 54, 12 13 14 15 16 17 18 भनेपछि 6 नम्बरमा पर्यो नि त। 16 54 यसमा पर्यो, 11 12 थियो, 12 1 2 3 4 5 6 नम्बरमा चाहिँ हाम्रो कुन पर्यो?
मङ्गल। मङ्गल।
कसको आवाज आउँदैछ? आवाज बन्द गर्नु, फाल्तु आवाज नआओस्, बाहिर हल्ला खल्ला छ भने म्युट गरिदिनु होला। अब बुध कति नम्बरमा पर्छ? ए गुरुजी आइसक्नु भएछ, हाम्रो समय कति छ? 4 मिनट समय रहेछ, कसो गरौँ गुरुजी? अमर गुरुजी आइपुग्नु भएछ फेरि।
हजुर, के छ हामीलाई समय कति प्रशस्त छ?
समय त यसमा रिमाइन्डिङ भएर जम्मा जम्मी 4 मिनट देखाइरहेछ,
हजुर, अब 8:10 भइसक्यो होइन? हुन चाहिँ
8:10 भइसक्यो। अब आज यही कुण्डली गरेर छोड्छु होला गुरुजी, भोलि अगाडि बढौँ।
हुन्छ, ठिक छ,
यसको पनि अब सकिन आँटिहाल्यो सजिलै छ।
थालेको काम सकौँ न।
हुन्छ हस् गुरुजी। हामीले कुन बुध कति नम्बरमा पऱ्यो भनिदिनु होला लु। बुधको छ 3 0 32 42 छ,
4मा गुरुजी।
3 भई 4 भयो, 0 32 भएको हुनाले 4 यहाँ पऱ्यो। 4 नम्बरमा बुधलाई यहाँनिर हामी राखिदिन सक्छौँ।
यता बसेको, यता बसेको,
अब बृहस्पति भन्नु होला कति यहाँ पऱ्यो? 8 भनेपछि 9 छ, 28 होइन त यो बृहस्पतिको 28 12 8 28 भइसकेपछि कुनमा पर्छ भन्दाखेरि अन्तिमै पुग्यो। 8 भनेपछि 9 भयो, 9 10 11 12 1 2 3 4 5 6 7 8मा बृहस्पति पुग्यो किन त भन्दा 8 नम्बरमा।
8मा पऱ्यो गुरुजी।
यहाँ पेन्टिङबाट गर्दै हुनुहुन्छ।
बुझ्नुभयो बृहस्पतिको?
हजुर गुरुदेव।
अब शुक्र कतिमा पर्छ भन्नु होला। शुक्र शनि राहु केतु तपाईँहरूले भन्ने,
शुक्र मेषमा पर्छ।
कसरी पर्छ त्यो पनि भन्नु पर्यो।
ए यो शुक्र कति डिग्रीमा रहेछ मैले क्यालकुलेट गरिसकेको थिएँ। यो 27-31मा पर्यो। 27-31 भनेको यो लास्टमा हो, 30मा पर्छ।
हजुर,
अनि आफ्नै राशिबाट बन्नुपर्ने हो। शुक्र वृष राशिमा छ, वृष अगाडिको वृष भयो, त्यो लास्टको एरिज भइहाल्यो अथवा मेष राशि भइहाल्यो।
मेष राशिमा बुझ्नुभयो अरूले?
हजुर गुरुदेव, बुझियो।
जो एकदम नयाँ हुनुहुन्छ उहाँहरू बोलिदिनु भने एकदम सजिलो हुन्छ है हामीलाई।
बुझ्यो गुरुजी।
एकमा शुक्र, एक र शुक्र मैले बाहिरपट्टि लेखिदिएँ है।
राहुको 3।
ल शुक्र
राहुको कति अरे त्यो?
हजुर
शनि पनि गरेको छैन। शनि 9 भनेको 10।
राहुको 2 2 13 16 हो स्पष्ट।
शनि कति
10 भनेको 1 मै पर्यो, 10 मै पर्यो। शनि 10मा होइन त?
शनि आफ्नै ठाउँमा पर्यो। 10 कहाँ छ? यहाँनिर छ
शनि दसैँमा पर्यो क्या है गुरुदेव?
दसैँ आफ्नै घरमा उनको अंश बढी
राहुको कति छ उयो निकालेको?
2 2 13 16।
1 2
2 2 13 16।
यस्तो ग्रह बनाएपछि अनि यहाँको यहाँ राखेको
तिनमा
तिनमा छ नि, तिन
तिनमा पर्यो राहु।
राहु मिथुनमा,
एक शून्यबाट सुरु भएको हुन्छ कि यो एक
केतु धनुमा,
सूर्य चारमा।
राहु कति यहाँ पर्यो?
राहु 3मा पर्यो गुरुदेव, मिथुनमा पर्यो।
2 13
केतु धनु।
राहु केन्द्रमै परेछ।
धनुबाट 2 13 8 8मा भनेपछि
आठमा चाहिँ 9मा पर्यो। यहाँ चाहिँ सातौँ स्थानै पर्यो है। राहुको अपोजिट केतु भयो, लग्नको जस्तै भयो, जहाँ लग्नमा पनि
केतु पनि 9मै पर्यो क्या गुरुदेव? यसमा
केतु 9मै पर्यो होला।
धनुमै पर्यो क्या हो? 9मा।
9मै पर्यो, अब चिन्ता छैन। राहु जसरी बस्या हुन्छ यसमा त्यही तरिकाले बस्ने भयो।
चन्द्र 7 16 भनेपछि 8 16 13 भनेपछि
चल्ने भएको हुनाले अर्को नवांशमा चाहिँ स्वामीले गर्दा अलिकति फरक परेको थियो, कुनको
9 10 8 9 10 11 12 13 1 8 9 10 11 12 1 2।
सबै बुझ्नुभयो नि त?
हजुर गुरुदेव, बुझियो सबै।